फिफा विश्वकप 2026 को च्याम्पियन बनेको छ स्पेन। डिफेन्डिङ च्याम्पियन लियोनेल मेसीको अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै स्पेन 2010 पछि विश्वकपको नयाँ च्याम्पियन बन्न सफल भएको छ। हिजो राति न्यू जर्सी स्टेडियममा जसरी स्पेनले एउटा दबदबा कायम गर्यो, त्यो एकदमै हेर्न लायकको थियो। अर्जेन्टिनी समर्थकहरूलाई निराश बनाउँदै, लियोनेल मेसीलाई निराश बनाउँदै स्पेनले जसरी च्याम्पियन बन्यो, त्यो युगौँ युगसम्म सम्झिनेछ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाई डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। आज हामी कार्यक्रमको अन्तिम एपिसोड सञ्चालन गरेका छौँ र यो कार्यक्रममा हामीले हिजो अस्तिका दिन जस्तै हामीले कुनै नयाँ गेस्ट बोलाएका छैनौँ। हामी हाम्रै परिवारमा बसेर यो अन्तिम कार्यक्रम सञ्चालन गरेका छौँ र मसँग हुनुहुन्छ कमल छेत्री, बाह्रखरी मिडियाका त मल्टिमिडिया कोअर्डिनेटर, होइन? म त अब पर्दा पछाडिको नायक भन्छु, होइन? यतिका दिनसम्म जति पनि कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ, तर तपाईँलाई पर्दा पछाडि पनि भन्न मिलेन, किनकि प्रेडिक्ट एन्ड विन मात्र देखिनु भयो नि, होइन? र जति पनि तपाईँको टिमले जति काम गर्नुभयो, साँच्चै नै सबैले मन परायो, it's very good. र आज हामी कुरा गरौँ, यो एक महिना अथवा 39 दिनको समीक्षा गरौँ र यसलाई ऱ्यापअप गरौँ, होइन? कमलजी, के गरौँ सुरुवात त अब?
पहिले अब गैरातीको म्याचबाट सुरु गरौँ दाइ। निन्द्रा पुग्यो? बिहान 4-5 बजीसम्म म्याच भइरहेको थियो। कस्तो भइरहेको थियो? निन्द्रा पुग्यो हजुरलाई?
निन्द्रा नपुगेको त अब एक महिना बढी नै भइसक्यो, होइन? अब हिजो राति चाहिँ अब विशेष गरी थुप्रै नेपाली त अर्जेन्टिनाको समर्थक देख्छु म, होइन? थुप्रै नेपालीहरूले हिजो राति राम्ररी सुत्न पाएको छैनन् होला, बिहानसम्म हल्ला गरिरहेको थिए।
पक्कै पनि दाइ, यो म्याच फाइनल जस्तो भएन भनेर धेरैले भनिरहेछन्। हेर्दा पनि 90 मिनटभित्रै सकिनुपर्ने जस्तो देखिने खेल, किनकि लगातार एकपक्षीय रूपमा देखिएको थियो सुरुवातदेखि नै अन्तिमसम्म नै। 90 मिनटमै ऱ्यापअप हुने खेल 120 मिनट एक्स्ट्रा टाइमसम्म पुग्यो, होइन? कस्तो लाग्यो दाइ हिजोको म्याच? कहाँ बिग्रियो, कहाँ तालमेल बिग्रियो, अर्जेन्टिनाले कहाँ बिग्रियो, स्पेनले कहाँ सुधार्यो?
यो चाहिँ कस्तो हो भन्दाखेरि यो जति पनि फुटबल पण्डितहरू छन् विश्वका, यी सबै पण्डितहरू चाहिँ हिजो चकितै भयो होला, होइन? यो खालको फाइनल हुन्छ भनेर सोचेको थिएन होला। स्पेनले जुन अनुशासित खेल, डिसिप्लिन, होइन, र युथहरूको जुन पावर छ नि, फुटबल वर्ल्ड कप जित्नको लागि चाहिँ यो एकजना खेलाडी मात्र पर्याप्त हुँदैन कि एउटा टिमले कसरी खेल्नुपर्छ भनेर एउटा इक्जाम्पल चाहिँ हिजो सेट गरिदिएको हो। र अर्कोतिर हामीले अर्जेन्टिनालाई हेर्ने हो भने अर्जेन्टिनाले कसरी खेल्यो? डिस्ट्रक्टिभ गेम खेल्यो, सुरुदेखि नै डिफेन्सिभ हुन थाल्यो, होइन? एकदमै चाहिँ बलमा चाहिँ बढी डिस्ट्रक्टिभ गर्ने र समय खेर फाल्ने। यस्तो देखिन्थ्यो कि अब उनीहरू चाहिँ अब एक्स्ट्रा टाइममा गएर चाहिँ पेनाल्टी सुटआउटसम्म पुग्यो भने चाहिँ स्पेनलाई जित्न सकिन्छ कि भन्ने मेन्टालिटीले खेल्यो कि। फरक मेन्टालिटी, एउटा चाहिँ विनिङ मेन्टालिटी थियो, जहाँ टिकाटाका र को हाइब्रिड रूप, होइन, बिचमा खेललाई कन्ट्रोल गरेर एट्याक गर्ने। हिजो त सुरुदेखि नै एट्याक गर्ने। त्यो चाहिँ एकदमै उनीहरूको चाहिँ विनिङ मेन्टालिटीले खेल्यो भने अर्को चाहिँ विनिङ मेन्टालिटी थिएन। त्यसरी फुटबल वर्ल्ड कप जित्ने खालको खेल चाहिँ हिजो अर्जेन्टिनाले कुनै पनि समयमा देखाउन सकेन।
दाइ, यो 90 मिनटभित्र स्पेनले खेल जितिसक्नु पर्ने थियो नि, होइन? खेल हेर्दाखेरि त।
Thanks to Emiliano Martinez भन्छु म, होइन?
एक्ज्याक्टली।
11वटा, 12 एटेम्प भयो चाहिँ, 20वटा एटेम्प भयो, त्यसमा 12 सट अन टार्गेट थियो, त्यसमा 11 सेभ भनेको त एकदम बिल्कुलै अनएक्सपेक्टेड गेम।
त्यो पनि फाइनल स्टेजमा।
नत्र चाहिँ 90 मिनटमा 3-4 गोल भएर स्पेनले इजिली जित्नुपर्ने म्याच हो यो, जसरी खेल्यो। त्यो डोमिनेसन, होइन, त्यो चाहिँ गजबै थियो। त्यो मार्टिनेजलाई thank you भन्नुपर्छ र एक्स्ट्रा टाइमसम्म खेल गयो।
दाइ, अनि यो अलिकति स्पेनमा चाहिँ फिनिसरको अभाव जस्तो देखियो म्याचहरूमा।
यस्तो छ, फिनिसर त अब सुरुदेखि नै अलिकति चाहिँ अब गोल चाहिँ स्पेनले बढी गरेको होइन, होइन? लेट आवरमा यस्तै सब्स्टिट्युट खेलाडीहरू आएर पोर्चुगलसँग होस्, बेल्जियमसँग मेरिनो आएर गोल गर्यो, सब्स्टिट्युट खेलाडी, होइन? हिजो पनि अब फेरान टोरेसै आउनु पर्यो। उनीहरूको स्ट्राटेजी चाहिँ मिडफिल्ड र डिफेन्सिभको एकदम चेन के, त्यो यस्तो एउटा चेन कि जहाँ अब अपोनेन्टले बलै छुन नपाओस्। जब अपोनेन्टको खुट्टामा बल परेन भने त कन्ट्रोल त आफ्नो भयो नि। मेसी जस्तो खेलाडीले बलै छुन दिएन, हेर्नुहोस् है। मेसीको जुन चाहिँ मेसीसम्म बल पुग्यो भने त त्यहाँ त खतरा उत्पन्न हुन्छ। फाइनल थर्डमा हिजोको स्ट्याटिस्टिक्स हेर्ने हो भने 80% फाइनल थर्डमा चाहिँ उसले खेल्यो, अपोनेन्टको फाइनल थर्डमा चाहिँ स्पेनले खेल्यो भने 20% मात्र अर्जेन्टिना। भनेको एक पक्ष के, वान साइडेड के, त्यो डोमिनेसन भनेको चाहिँ एकदमै बिल्कुलै चाहिँ फाइनल जस्तो चाहिँ गेममा चाहिँ आश नगरेको गेम चाहिँ खेलिदियो, देखाइदियो। फ्रान्ससँग पनि त्यही गरेको थियो। फ्रान्ससँग चाहिँ मिडफिल्डमा बढी उनीहरूले प्ले गर्यो, यसमा चाहिँ मिडफिल्ड प्लस एट्याक सुरुदेखि नै।
पक्कै पनि दाइ। अब जस्तो हजुरले अघि नै कुराकानी गर्नुभयो नि, सट्सको कुरा गर्नुभयो नि, मैले पछि स्टाट्सहरू हेर्दाखेरि चाहिँ अर्जेन्टिना चाहिँ 1966 पछि चाहिँ फाइनलको खेलमा आएर चाहिँ शून्यमा 90 मिनट जुन समय छ त्यसमा चाहिँ शून्य सट्स गर्ने चाहिँ अर्जेन्टिना पहिलो टिम बन्न सक्छ।
पहिलो टिम।
अब यसलाई के भन्नु, असफल
लियोनल मेसी खेलिरहेको छ हैन, अल्भारेज छ त्यहाँ हैन, र उनीहरूको अब टिम त राम्रै छ नि, अर्जेन्टिना कमजोर टिम त होइन नि, तर वर्ल्ड कपको फाइनलमा यार 90 मिनटसम्म एउटा सर्ट छैन, जिरो। हेर्नुहोस् न, त्यो त कल्पना भन्दा बाहिरको हो क्या टिम भनेपछि अब यो रोड्रीहरूले कसरी खेल्यो होला, कस्तो स्ट्राटेजी हेर्नुहोस् त, बलै छुन नदिने।
अर्जेन्टिना जस्तो टिम दाइ त्यसमा दाइ यो जस्तो मलाई लाग्यो नि, हाम्रो अधिकांशले भनिरहेको कुरा पनि के थियो भने अर्जेन्टिनाले अन्तिम मिनटहरूमा निकै राम्रो खेल्छ, नसोचेको खेल देखाउँछ, विगतका खेलहरूमा यसअघिका खेलहरूमा पनि त्यो देखियो, तर हिजोको त्यो देखिएन है दाइ।
हिजो त यस्तो नि तपाईँको जसरी जुन इङ्ल्यान्डले मिस्टेक गर्यो नि, गोल गरेपछि डिफेन्सिभ खेल्यो होइन, स्पेनले कतिखेर डिफेन्सिभ खेल्नै खेलेन, उनीहरूले डिफेन्सिभ खेल्ने कुनै रणनीति नै रचेन होइन, र त्यसको चाहिँ प्रत्युत्तर के हो भन्दाखेरि अर्जेन्टिना डिफेन्सिभ खेल्नु पऱ्यो, मेसी तल ओर्लेले खेल्नु पऱ्यो। अब उनीहरूको फेरि एउटा राम्रो लिसान्ड्रो मार्टिनेज पहिले घाइते भइथ्यो, डिफेन्स एउटा राम्रो जति पनि चेन्ज भयो डिफेन्सतिर आयो कि उनीहरू, लाउतारो मार्टिनेजले भित्राउनै सकेन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि यसलाई चाहिँ अर्जेन्टिनाले नराम्रो खेलेको भन्ने होइन कि स्पेनले
far better than Argentina भन्नु
त्यो वर्ल्ड च्याम्पियन गेम।
अलिकति त एक्स्ट्रा टाइममा गइसकेपछि चाहिँ रेड कार्डले कतिको फरक पार्यो त खेल? हुन त 90 मिनटभित्र अर्जेन्टिनाको प्रस्तुति जति बेला उसका 11 जना नै प्लेयर थिए त्यति बेलासम्म पनि उसको प्रस्तुति त्यस्तो राम्रो हुन सकेको थिएन, पछि झन् 10 खेलाडीमा सीमित भइसकेपछि त स्वाभाविक रूपमा असर त पर्ने नै भयो। यसको रोल चाहिँ कतिको देख्नुहुन्छ दाइ एक्स्ट्रा टाइम गइसकेपछि?
अर्जेन्टिनाको स्ट्राटेजी के हो भन्दाखेरि यदि हामीले पेनाल्टी सुटआउटसम्म पुग्न सक्यो भने गेम जित्न सकिन्छ, किनकि मार्टिनेजको पर्फर्मेन्स एकदम राम्रो थियो, सिमोनको त राम्रो चाहिँ एकदमै भएको छैन नि, उसको त ट्राई नै भएको छैन कि होइन, किनकि यस्तो डिफेन्स र मिडफिल्डले राम्रो खेलिरहेको छ, जम्मा एक गोल खायो बेल्जियमसँग भनेपछि त्यहाँ पुगिसकेपछि मार्टिनेजले 11वटा सेभ गरिसकेको छ, ऊ बुस्ट हुन्छ त्यहाँनिर। अर्जेन्टिनाले खेल्ने जित्ने एउटै मात्र सूत्र त्यही थियो कि त्यहाँसम्म पुग्नु खोज्यो, तर जब इन्जोले चाहिँ डबल येलो खायो नि त्यसपछि गेम त किल भइहाल्यो।
पक्कै पनि दाइ। अब अलिकति मेसीको चर्चा गर्नै पर्छ होला दाइ, किनकि मेसीको सम्भवतः भन्दा पनि फाइनल लास्ट नै होला यो होइन, चर्चा गरौँ दाइ, हाम्रो पुस्ता, हजुरको पुस्ता वा यो पछिल्लो पुस्ताको एउटा महान खेलाडीका रूपमा हुँदा सुन्दर फुटबल खेले हुन आफ्नो करियरमा, एउटा फुटबललाई, एउटा फुटबलको इतिहासलाई उनले एउटा बलियो सन्देश दिएर गएका छन् र सायद मेसीको तुलनाको खेलाडी आउन अझै दशकौँ वा शताब्दी कुर्नु पर्ला भनेर पनि कतिपयले विश्लेषण गरिरहेका छन्।
लास्टै होला।
What do you think दाइ मेसीको बारेमा?
यस्तो नि, अब यसपालिको विश्वकप विशेष हुनुको एउटा प्रमुख कारण चाहिँ मेसी पनि हो, किनकि यो विश्वकपमा मेसी लगायत चाहिँ एउटा युग हाँक्ने खेलाडीहरूको टोली खेलिरहेको थिए। रोनाल्डोको अन्तिम विश्वकप, लुका मोड्रिचको अन्तिम विश्वकप, यता नेमारको अन्तिम होइन, थुप्रै 6 जनाभन्दा बढी खेलाडीको अन्तिम विश्वकप थियो र यी खेलाडीहरू जसले चाहिँ 2 दशकभन्दा लामो समय विश्व खेलकुदलाई हाँके, त्यस कारणले पनि यो विश्वकप विशेष थियो। त्यसमाथि मेसी जसले 2022 को विश्वकप जितायो र म भन्छु कि यो अर्जेन्टिनाको टोलीमा मेसी नभएको भए केही पनि थिएन कि, वान म्यान आर्मी जस्तो हो कि एक्लैले खेललाई बढाएर फाइनलसम्म पुर्याएको हो कि होइन, मेसीले त्यो त गरेको हो नि। त्यस कारणले म चाहिँ अर्जेन्टिनाका समर्थकहरू नेपालमा पनि थुप्रै छन्, तिनीहरूलाई के भन्छु भन्दाखेरि दुःखी हुनु पर्दैन यार, फाइनलसम्म त ल्यायो नि, फाइनलसम्म ल्याउनु पनि ठुलो कुरा हो। 39 वर्षको उमेरमा जसले 2006 देखि विश्वकप लगातार खेल्यो, 6वटा विश्वकप खेल्यो, डे वानबाट ह्याट्रिक हुँदै गोल 8 गोल गर्यो, 4वटा एसिस्ट होइन, कहीँ पनि त्यो चाहिँ उ गर्ने ठाउँ छैन, यो गुनासो गर्ने ठाउँ छैन।
चारवटा असिस्ट दाइ। यो एजमा आएर फेरि
हो सकेन फाइनलमा, त्यो आफ्नो ठाउँ छ होइन, किनकि स्पेनको बराबरी हुन सकेन, तर मेसीले जे जति गरे, जसरी फाइनलसम्म चाहिँ अर्जेन्टिनाले पुऱ्यायो, त्यसको चाहिँ हामीले भयङ्कर प्रशंसा गर्नुपर्छ। मैले अस्ति हामी गफै गफमा भनेको थिएँ नि, यदि हिजोको म्याचमा यदि मेसीले 2 गोल गरेर अर्जेन्टिनालाई जिताउन सक्यो भने सबै उपाधि उसको नाममा हुन्छ, गोल्डन boot उसकै हुन्छ, गोल्डन बल उसकै हुन्छ होइन, अब highest goal score उसकै नाम हुने भयो, world cup trophy back to back उसकै नाम हुने भयो, र यसपालिको ब्यालन डिओरमा पनि मेसीले नै खान्थ्यो कि, तर हारपछि यो सबै कुराहरू गयो, अब ब्यालन डिओर पनि जान्छ जस्तो लाग्छ मलाई होइन, सबै गयो।
Exactly, historical highest goal score उसैको नाममा। पक्कै पनि दाइ।
त्यो चाहिँ अब
तर मेसीप्रतिको सम्मान जसरी हजुरले प्रकट गर्नुभयो, त्यसै गरी आम फुटबल समर्थकले सायद त्यो ब्राजिलको फ्यान होला वा रोनाल्डोको फ्यान होला, जसले फुटबललाई प्रेम गर्नुहुन्छ उनीहरूले त मेसीलाई जहिले पनि माया साथ गरि नै हाल्छन्, किनकि ऊ लेजेन्ड हो, एउटा महान खेलाडी हो, महान हस्ती हो। दाइ अब मेसीको पर्फर्मेन्सको कुराकानी गर्नुपर्दाखेरि चाहिँ चाहे जस्तो पर्फर्मेन्स अन्तिम खेलमा हुन भएन, मेसी मात्रै चलेर भएन, अघि हजुरले सुरुवातमै भने जस्तै टिमवर्कको कुरा हो फुटबल भने चाहिँ।
झन्डै 80,663 जना दर्शक थिए होइन, ती दर्शकको अगाडि निराश बने अर्जेन्टिनी फ्यान। हजुरले मैदान हेर्नुभयो भने पुरै सेताम्य थियो, अर्जेन्टिनी फ्यानहरूले भरिएको थियो। नेपालमा उत्तिकै धेरै फ्यान छन् दाइ। अब मेसीको करियर वा मेसीको फ्युचर वा मेसीले के गर्लान् दाइ?
अब मैले हिजो दुई चारजना चाहिँ विश्वका दिग्गज फुटबल विश्लेषकहरूको विश्लेषण पनि हेरेँ होइन। सम्भवतः मेसीको यो अन्तिम विश्वकपै हुन्छ होला र त्यसपछि पनि अब नेसनल जर्सीमा पनि अब देखिँदैन कि भन्ने अनुमान गरेको छ, किनकि उसले अर्जेन्टिनालाई जति दिनुपर्ने हो सबै दिइसकेको छ, विश्व फुटबललाई जति दिनुपर्ने हो सबै दिइसकेका छन् र पाउनुपर्ने पनि सबै पाइसकेको छ। भनेपछि it's a complete sports person भयो कि। त्यसले गर्दाखेरि उहाँको फर्म त अब अलिकति त घटि नै सकेको छ होइन। तर फेरि कस्तो हुन्छ भन्दाखेरि अर्जेन्टिनाको त्यो मियो भयो भने त, अर्जेन्टिना भएन भने चाहिँ, I mean Messi भएन भने त अर्जेन्टिनै खाली खाली जस्तो भइरहेछ नि। त्यसले गर्दाखेरि अलिकति चाहिँ तानेर उसलाई चाहिँ एटलिस्ट नेसनल टिममा चाहिँ राखिरहन्छ कि भन्ने पनि अनुमान गरिएको छ होइन। तर मलाई जहाँसम्म लाग्छ अब मेसीको युग चाहिँ अब सकियो, अब हामीले अब यामलको युगको चाहिँ हामीले इन्जोय गर्नुपर्छ।
पक्कै पनि दाइ। अलिकति मेसीसँगै जोडेर कुराकानी गरिहालौँ। मेसी की प्लेयर थिए जुन चाहिँ उनी आइसकेपछि, उनी नेसनल टिममा आइसकेपछि 2006 पछि अर्जेन्टिनाको पर्फर्मेन्स जसरी आयो होइन, 2022मा वर्ल्ड च्याम्पियन हुन्जेलसम्म र अहिलेको उनको पर्फर्मेन्स, अर्जेन्टिनाको टिम चाहिँ अब कस्तो होला दाइ?
यो एकदम भेरी गुड क्वेसन हो है। यो मैले कतिपय चाहिँ समर्थकहरू, अब नेपालकै समर्थकको कुरा गरौँ होइन, मेसी पछि चाहिँ म अर्जेन्टिनाको समर्थक बन्दिनँ।
एक्ज्याक्टली, हाम्रै पारस खड्काले समेत भन्नुभएको छ हाम्रै सोमा आएर।
हो, किनकि अब त्यहाँ हेर्नुहोस् न, अब यो अल्भारेजको होइन, अब निको पाज छ अर्को एउटा स्टार खेलाडी, अब यो एउटा यो खेलाडी छ भनेपछि अब अर्जेन्टिनालाई हाँक्ने कसले त, कसले हाँक्ने? This is a very big question के। अबको वर्ल्ड कपमा यदि लिग चरणबाटै अथवा प्री क्वार्टर फाइनलबाटै पराजित हुन थाल्यो भने चाहिँ अर्जेन्टिनाको जुन एउटा चाहिँ अब नेपाली मानसिकताको कुरा गर्ने हो भने जुन एउटा 86देखिको एउटा युगमा चाहिँ जुन एउटा मानसिकतामा, जुन मानसपटलमा अर्जेन्टिना थियो नि होइन, त्यो चाहिँ अब हराउन सक्छ। It's very very dangerous thing Argentina समर्थकको लागि यो चाहिँ।
पक्कै पनि दाइ। अब चाहिँ हाम्रो अन्तिम एपिसोड भएको भएर समग्रमा विश्वकपको कुरा गर्ने हो कि कस्तो लाग्यो दाइ यसपटकको विश्वकप?
भेरी इन्ट्रेस्टिङ है। समग्रमा विश्वकप चाहिँ अब मलाई लाग्छ विश्वले गजब तरिकाले इन्जोय गर्यो, किनकि तिनवटा सहयोग आयोजक देश थियो, 48 राष्ट्र जब राखियो 32बाट, त्यसपछि भेरियस क्वेसन के, अब चाहिँ भएन, अब यो चाहिँ एकदमै भएन है, यो चाहिँ अब यसको चाहिँ जुन एउटा चाहिँ क्वालिटी छ त्यो घट्छ कि होइन, दर्शकले जसरी इन्जोय गर्नुपर्ने गर्दैन कि भन्ने शङ्का गरेको थियो।
For the first खेलको सङ्ख्या बढी नै हाल्यो।
तर त्यो त टोटलै त्यो बिल्कुलै फरक भयो, एकदमै सफल भयो 48 टिम होइन। अनि फेरि तिनवटा सहयोग आयोजक राष्ट्र पनि नकआउट चरणसम्म चाहिँ पुग्यो कि, त्यो पनि सक्सेसको अर्को एउटा पाटो हुन गयो होइन। र समग्रमा चाहिँ अलिकति यो 48बाट 32 आउँदाखेरि जुन टप थर्ड एट छ नि, त्यसमा चाहिँ अलिकति प्रब्लम भयो होइन?
क्वालिफाई गराउनु होइन।
किनभने सिधै अब चाहिँ जब आठवटा टिमलाई बेस्ट थर्डबाट ल्याउँदाखेरि चाहिँ सेनेगल जस्तो एबिसिडीमा अब पर्ने टिमले चाहिँ कम चान्स पाउने भयो होइन। जेकेएलतिर हुने चाहिँ जुन स्क्वाड पर्छ उनीहरूले चाहिँ अब गनी गनी गोल हान्नु पायो कि, सेनेगलले 5 गोल गरेको कारण त्यही हो नि होइन, जुन चान्स चाहिँ कोरियाले पाएन नि त।
हो हो।
त्यो एउटा क्वेसन चाहिँ अब यो 48 टिम हुँदाखेरिको एउटा क्वेसन मार्क त्यही भयो। अब कतिवटा गेम सेम टाइममा खेलाउने सम्भव भएन कि, त्यो चाहिँ क्वेसन भयो। तर ओभरअलमा चाहिँ बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने सबै दृष्टिकोणले चाहिँ it's a very fantastic game.
पक्कै पनि दाइ, यो वर्ल्ड कपमा मैले बिहान डेटाहरू हेर्दै थिएँ, 68,10,966 दर्शकले मैदानमै पुगेर, स्टेडियममै पुगेर विश्वकप हेर्नुभएछ। अझ भर्चुअल दुनियाँबाट हेर्ने, हामी जस्तो टेलिभिजनबाट हेर्ने, एउटा स्क्रिनबाट हजारौँ मान्छे अगाडि हेर्ने त अरबौँको सङ्ख्यामा छ।
करोडौँ करोड भइहाल्यो।
यो एउटा फुटबलको रमणीयता
यो एउटा गेम भन्छ होइन, यो फाइनलको 90 मिनट चाहिँ होइन प्लस ल 120 मिनट भनौँ, विश्वभरिको आँखा चाहिँ होइन त्यो स्टेडियममा पुग्छ अरे कि, एक मात्र इभेन्ट जहाँ चाहिँ सारा विश्व नै स्तब्ध भएर चाहिँ त्यो गेम हेर्छ।
भनौँ।
त्यो भ्यालु भएको चाहिँ वर्ल्ड कप भनेको फुटबल मात्रै हो।
अब यो हजुरले पोजिटिभ साइड सँगसँगै चाहिँ अलिकति यो क्वालिफाईको होइन, जस्तो 12वटा टिम त्यहाँ आएका हुन्छन्, 8वटा टिमले मात्र लग्ने भनेको छ भने त 4वटा टिम मात्र के का आधारमा लग्ने त, कस्तो आधारमा लग्ने त भन्ने कुरा चाहिँ विवादित बन्यो। सायद फिफाले यसलाई केही न केही सोल्युसन निकाल्छ होला र निकाल्नुपर्छ पनि जस्तो लाग्छ। अलिकति यसको क्रिटिसिजम नि भयो नि होइन, नयाँ नियमहरू, भिएआरको दुनियाँमा वर्ल्ड कप छिरेको, फुटबलको मजा हराएको, यो थुप्रै कुराहरूको आलोचना पनि भयो नि, यसलाई कसरी लग्नु भएको छ हजुरले?
मैले देखेको चाहिँ अब तिन चार ठाउँमा चाहिँ आलोचना भयो। नम्बर 1 त भिएआर नै हो होइन, एकदम बढी भएको चाहिँ भिएआरमा।
सबैभन्दा बढी
भिएआरलाई कति सेकेन्डसम्म लिने, कतिवटा टचसम्म लिने, होइन, कहाँबाट भिएआर सुरु गर्ने भन्ने विषयमा चाहिँ मैले पहिला पनि भनेको थिएँ, मलाई लाग्छ चाहिँ फिफाले यो विषयमा अझ रिभ्यू गरेर यसलाई चाहिँ मोडिफाई गर्छ। भिएआर त अनिवार्य नै छ, होइन, यसको चाहिँ सर्टेन रुलहरू चाहिँ भेरिफाई, अलिक मोडिफाई चाहिँ हुन्छ होला, होइन। अर्को आलोचना भएको भनेको हाइड्रेसन ब्रेकमा हो, कमर्सियल भयो। फुटबल भनेको त एकदम पेसमा चल्ने गेम हो, होइन। अब त चारवटा ब्रेक भयो, होइन, चारवटा ब्रेक हुँदाखेरि त्यसको एउटा जुन पेस छ त्यो किल हुन्छ भन्ने अनुमान गरेको छ, होइन। त्यसलाई त्यो एउटा क्रिटिसाइज भयो जहाँ चाहिँ कमर्सियल एस्पेक्ट पनि छिर्यो, होइन, विज्ञापन बजाउने जस्तो भयो नि। र अर्को चाहिँ आलोचना भएको चाहिँ यो जुन फाइनलमा जुन यो सुपर बोल शैलीको जुन एउटा चाहिँ मनोरञ्जनात्मक प्रस्तुतिहरू, अब साकिरा मडोनाहरू चाहिँ नाच्ने कुराहरू छ नि, त्यसले चाहिँ अब एउटा पेसमा फुटबल चलिरहेछ, टेन्सन भएर हुन्छ, गोल भएर हुन्छ, गोल खाएर हुन्छ, हाफ टाइमसम्म त धेरै कुराहरू भइसकेको हुन्छ नि, त्यहाँ आधी घन्टासम्म त्यो अर्को नृत्य चाहिँ दर्शकहरूले त्यो खोज्न आएको होइन। दर्शकहरूलाई त म्याडोना साकिरासँग मतलब, त्यहाँ त मेसी हेर्न आउँछ नि, त्यहाँ त हालान्ड छ नि, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ रोद्री छ, त्यसले गर्दाखेरि त्यो इम्पोर्टेन्ट होइन। त्यहाँ आउने वर्ल्डका टप स्टार भयो भने त्यो मैदानभित्रकै स्टार ठुलो हो। त्यसले गर्दाखेरि यो ब्रेक चाहिँ आवश्यक छैन भन्ने पनि आलोचना भइरहेको छ।
दाइ, अलिकति उसको कुराकानी गरौँ न। जस्तो कि अघि हाम्रो अफलाइनमा कुराकानी हुँदै थियो, यो सुरुवात हुनुभन्दा अगाडि कुराकानी हुँदै थियो, जस्तो एसियाको पर्फर्मेन्स अझै हामीले राम्रो गर्न नसकेको, युरोप हाबी भएको, यो एस्पेक्टबाट पनि हेरौँ न दाइ, केप भर्डे जस्तो टिमहरूले खतरा शानदार सुन्दै नसुनेको नामहरू एकाएक विश्वको हरेक फुटबल हेर्ने मान्छे वा हरेक मान्छेको मुखमा केप भर्डे भन्ने बित्तिकै एउटा नयाँ आइडेन्टिटी दिएको, नयाँ नाम दिएको जस्तो, यो पर्सपेक्टिभबाट हेरौँ न दाइ।
यो 48 पुग्नुको एउटा चाहिँ ब्युटी यो पनि हो। र केप भर्डे त यसपालिको वान एन्ड ओन्ली यस्तो टिम बन्यो, होइन, यस्तो टिम बन्यो जसले चाहिँ सारा विश्वको मन जित्यो। मतलब मानिलिउँ कि अब चाहिँ वर्ल्ड कप जिते जतिको चाहिँ खुसी चाहिँ लिएर गयो केप भर्डेले, होइन। जस्तै एसियाबाट पनि त जोर्डन आयो, उज्बेकिस्तान आयो, राम्रो भएको छ। हो, एसियाको पर्फर्मेन्स चाहिँ राम्रो भएन यसपालि, तर अफ्रिकाले हेरौँ न, 10मा 9वटा टिम नकआउट चरणमा पुग्यो यार। र त्यसमा पनि इजिप्ट र मोरोक्कोको खेल हेर्नुहोस् त, जित्यो संसारले। त्यसले गर्दाखेरि यो 32 म्याच, 32बाट 48 हुँदाखेरिको फाइदा चाहिँ अफ्रिकाले एकदम बढी उठायो, होइन। एसियाले तुलनात्मक रूपमा चाहिँ खासै लाभ चाहिँ उठाउन सकेन।
अब फेरि ब्याक टु the कन्ट्रोभर्सीमै जाउँ, किनकि यो हामीले छुटाउनुहुन्न। रेफ्रीको डिसिजन लगेर आलोचना भयो। इभन हाम्रै सोमा आएका गेस्टहरूले पनि, कतिपय गेस्टहरूले रेफ्रीको भूमिकामाथि प्रश्न उठाउनुभयो र यो प्रश्न हाम्रो सोमा आएका गेस्टहरू मात्र नभएर विश्वव्यापी रूपमा फुटबल समर्थकले उठाएको प्रश्न हो। त्यसमाथि फिफामा अलिकति राजनीति कता न कता हाबी भएको हो कि वा फुटबलका लिडरहरू र पोलिटिकल लिडरहरू बिच कतै न कतै कनेक्सनले केही न केही तालमेल बिग्रिएको हो कि भन्ने लाग्छ। यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ?
यो चाहिँ एकदम राम्रो क्वेसन हो। यो चाहिँ एकदमै सिरियस कन्सर्न कहाँनिर भएको छ भन्दाखेरि अफ्रिका र युरोप मिलेर यसको विरोध गर्यो। हामी, तिमी, हामी, होइन, सरी, होइन, तपाईँ हामी यहाँ स्टुडियोमा बसेर कुरा गर्ने विषय होइन कि युरोप, अफ्रिका जस्तो चाहिँ कन्ट्रीहरूले यसको विरोध गरे, होइन। त्यसपछि तपाईँको यो हामीले चाहिँ रेफ्रीले के गर्यो भन्ने कुरा चाहिँ एकदम ठुलो क्वेसन होइन कि, किन त्यो भनेको सर्टेन रुल हुन्छ जहाँनिर रेफ्रीले मिस्टेक गर्न सक्छ भनिन्छ कि। तर अमेरिकाको राष्ट्रपति चाहिँ ट्रम्पले त बालोगनको त रेड कार्ड फिर्ता गरे नि।
एक्ज्याक्टली।
त्यो सिरियस कन्सर्न हो, यस्तो एउटा कन्सर्न हो जहाँ चाहिँ विश्वमा सबैभन्दा ठुलो खेल फुटबल र फुटबलको सबैभन्दा इभेन्ट विश्वकप, होइन? र विश्वकपमा यस्तो क्वेसनले यदि दर्शकहरूको मन खाइदियो भने चाहिँ यसको चाहिँ क्वालिटी घट्छ, होइन? त्यो चाहिँ सिरियस क्वेसन हो। पोलिटिकल हाबी भएको चाहिँ त्यहाँनिर हो। राष्ट्रपतिले त्यहाँ चाहिँ सोसियल मिडिया आएर मैले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले कार्ड फिर्ता लियौँ भनेर खेलायो नि, तर एकदम खराब भयो नि। त्यो चिजहरू चाहिँ एकदम सिरियस कन्सर्न हो, होइन? सुपर बलको यो 30 मिनट्स त फिफाले चाहेको चिज होइन नि त, होइन? 15 मिनटकै ब्रेक हो हाफ टाइममा।
एक्ज्याक्टली।
त्यो पनि किल भयो भने यस्ता चाहिँ त्यहाँनिर पैसा जोडियो, पोलिटिकल पावर जोडिँदै गयो भने चाहिँ भोलिको दिनमा चाहिँ यसले सिरियस क्वेसन उठाउँछ। र अब मलाई थाहा छैन, यो चाहिँ अनअफिसियल होइन, त्यो चाहिँ अफिसियल कुरा होइन कि फिफाको इलेक्सनसम्म यसले असर पार्न सक्छ।
Let's see दाइ, अब त्यो कतिको देखिन्छ हेरौँ। अब त एउटा पर्सपेक्टिभ छोड्नुहुन्न, किनकि जति पनि यो रमाइलो छ, स्पोर्ट्स छ, इन्टरटेनमेन्ट छ, लास्टमा जोडिन्छ इकोनोमिक पर्सपेक्टिभसँग। राइट, अब यसलाई चाहिँ कसरी हेर्ने दाइ?
अब अस्तिको हप्तासम्म 13 बिलियन युएस डलर थियो। अब यो म्याच सकिन्जेलसम्म चाहिँ अब 15 बिलियन युएस डलर भनेको नेपाली रुपियाँ त 1.5 खर्बभन्दा बढी हुन्छ होला हौ।
15 बिलियन भनिएको छ, होइन?
त्यो फुटबल वर्ल्ड कप मात्र यस्तो एउटा इभेन्ट हो जहाँ यति धेरै नाफा हुन्छ कि भयङ्कर। फेरि यसपालि त्योभन्दा बढी दर्शक सबैभन्दा बढी पीडित भएको दर्शकहरू, जसले एकदम महँगो टिकट किन्नु पर्यो, महँगो ट्राभल गर्नु पर्यो होइन, दुःख पनि पाउनु पर्यो होइन।
एक्ज्याक्टली दाइ।
त्यसले गर्दाखेरि यो एस्पेक्ट चाहिँ राम्रो होइन। कमाउनु पर्छ, कमाउने नै हो होइन। फिफा त सबैभन्दा धनी संस्था भइहाल्यो वर्ल्डको, तर यसरी चाहिँ नाफामूलक मात्र हुन खोज्यो भने चाहिँ जस्तै हाइड्रेसन ब्रेक पनि जोडिन्छ नि यहाँनिर, त्यसले चाहिँ फुटबलको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ दर्शक होइन, त्यो मारमा पर्ने पनि दर्शक, त्यो चाहिँ गर्नु हुँदैन।
पक्कै पनि दाइ, यसको नेगेटिभ एस्पेक्टहरू पनि छ जसको आलोचना भइरहेको छ, आगामी दिनमा सुध्रिएला नै। तर यसको पोजिटिभ एस्पेक्ट भनेको चाहिँ हजुरले भन्नुभएको अघि 15 बिलियन डलरको कुरा त आइहाल्यो जो फिफाले आर्जन गरेको, त्यसले सँगसँगै त्यो क्षेत्रको इकोनोमी जस्तो क्यानाडा, मेक्सिको, अमेरिकाको इकोनोमीमा पारेको इम्प्याक्ट र यसले होल वर्ल्डलाई पारेको इम्प्याक्ट। म डेटाहरू हेर्दै थिएँ, 40 अर्ब डलर बराबरको विश्वव्यापी रूपमा यसले आम्दानी गर्यो भनेर त्यो डेटाहरू देखिएको थियो। 1,85,000वटा टेम्पोररी रोजगारीहरू, अस्थायी रोजगारीहरू सिर्जना गर्यो भन्ने कुरा आइरहेको थियो। त्यहाँको हस्पिटालिटी, टुरिज्म त व्यापकता ल्यायो नि होइन दाइ?
त्यो त एकदम वर्ल्ड कपको ब्युटी यही हो नि होइन, सारा संसार त्यहाँ पुग्ने हो नि त, विश्वलाई त्यहाँ निम्त्याउने आयोजक सहरमा। त्यसले गर्दाखेरि त्यसको त एकदमै व्यापकता छ। अझ यसपालि अमेरिकामा कम इन्कम भयो भनेर अझ चाहिँ उनीहरूले सोचेको जस्तो भएन भनेर कम्प्लेन गरिरहेको छ बरु, जबकि उनीहरूले मनग्गे कमाएका छन्।
हो हो, त्यो पनि हेर्दै थिएँ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट के रहेछ तर दाइ, अमेरिकामा चाहिँ 11.7 अर्ब डलर घाटा गएछ अरे कि। त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ फुटबल त्यहाँ आयोजना भयो, त्यहाँका कर्मचारीहरूले बिदा लाग्दाखेरि फुटबल म्याच हेर्दाखेरि चाहिँ लगभग लगभग 11.7 अर्ब डलर बराबरको चाहिँ त्यहाँ प्रोडक्टिभिटी लस भयो भनेर डेटा देखिरहेको थिएँ कि मैले। भनेपछि यसको ड्रब्याकहरू पनि
ड्रब्याक छैन। अब कतिपयले अब त्यहाँ अब जस्तै जुन सिटीहरूले होस्ट गर्छ नि होइन, त्यहाँ जुन उनीहरूले पैसा लगानी गर्छ सडकमा, त्यहाँ दर्शकको लागि होइन, गाडीहरूको त्यो यावत चाहिँ पनि घाटा छ भनेर भनिरहेको छ कि उनीहरूले जति लगानी गर्यो नि, लगानी गरेको अनुरूप चाहिँ नाफा भएन भन्ने पनि कुराहरू आइरहेछन्। तर समग्रमा चाहिँ नाफा नै हुन्छ, घाटा चाहिँ
घाटा चाहिँ हुन्न। पक्कै पनि दाइ, अब आज हाम्रो लास्ट एपिसोड, हामी दाजुभाइ बसेर कुराकानी गर्दैछौँ, बाह्रखरी परिवार बसेर कुराकानी गर्दैछौँ। हामीले हिजोको म्याच, फाइनल म्याचको कुराकानी गऱ्यौँ, मेस्सीको कुराकानी गऱ्यौँ, वर्ल्ड कपलाई विभिन्न पर्सपेक्टिभबाट हेर्ने प्रयास गऱ्यौँ, राजनीतिक, आर्थिक विभिन्न पर्सपेक्टिभबाट। अब चाहिँ हाम्रै कुरा गर्ने हो कि दाइ, यो 40-42 दिन साह्रै सहज थिएन पक्कै पनि, एक्ज्याक्टली।
24 घन्टा होइन, राति गेम हुनु पर्यो, दिउँसो काम हुनु पर्यो, एकदम भन्नुहोस् त अब यसलाई के गरौँ।
अब हाम्रो जो जो यसमा इन्भल्भ हुनुभयो उहाँहरूलाई thank you भन्नै पर्छ दाइ। हाम्रो आफ्नै बाह्रखरीको टिम, गेस्टहरूसँग कोअर्डिनेसन गर्नेदेखि लिएर होइन, गेस्टहरूसँग सहकार्य गर्नेदेखि लिएर प्रोडक्सनको टिम, हाम्रो क्यामेराम्यानहरू, हाम्रो मल्टिमिडियाको टिम, हाम्रो अरू हाम्रो न्युज डेस्क, रिपोर्टिङ टिम, हाम्रो एडिटोरियल टिम, म्यानेजमेन्ट टिम, सबैप्रति त आभार हुनैपर्छ दाइ।
त्यसमा मलाई एउटा चाहिँ क्युरियोसिटी, धेरैले चाहिँ हामीलाई सोधेको एउटा प्रश्न चाहिँ, जस्तै अब हामीले जति पनि चाहिँ पाहुनाहरूलाई यहाँ निम्त्यायो नि होइन, विभिन्न क्षेत्रका पोलिटिसियन, कलाकार होइन, तपाईँको चाहिँ अब वकिल, विभिन्न क्षेत्रका हामीले बोलायो नि, कतिपयले चाहिँ के सोध्यो भन्दाखेरि वर्ल्ड कप त विशुद्ध रूपमा टेक्निकल कुराहरू गर्नुपर्छ नि यार होइन, मेसीको स्ट्याटस निकाल्नु पऱ्यो, को टिमको बारेमा भन्नु पऱ्यो, त्यो नभइकन तपाईँले चाहिँ फुटबलै नबुझेकाहरूले चाहिँ स्टेडियममा बोलाउने भन्ने खालको कुरा नै गर्नुभएको छ कि यसको कारण चाहिँ के हो?
एक्ज्याक्टली, दाइ, सबैभन्दा सुन्दर कुरा नै यही हो नि खासमा, किनकि हामीले फुटबल भनेको चाहिँ हार र जितको कुरा मात्र होइन, योसँग थुप्रै अरू कुराहरू जोडिन्छन्। जस्तो यो फुटबललाई हेर्ने एउटा सानो बच्चाले फुटबल हेर्छ, एउटा वृद्ध जो 70-80 पुग्नु भएको छ उहाँले फुटबल हेर्नुहुन्छ, र मध्यम उमेरका मान्छेहरूले पनि फुटबल हेर्नुहुन्छ, फुटबल गृहिणीले हेर्नुहुन्छ, फुटबल एउटा किसानले हेर्छ, फुटबल एउटा टिचरले हेर्छ, फुटबल एउटा साइन्टिस्टले हेर्छ, डक्टरले हेर्छ होइन। र हामीले त्यही विविधतालाई जोड्न खोजेको हो जस्तो लाग्छ। त्यसमा चाहिँ हाम्रो टिमले ठुलै सङ्घर्ष पनि गर्यो। टेक्निकल गर्नको लागि त हाम्रो नियमित सदस्य सञ्जय मिश्र हुनुहुन्थ्यो, हजुर आफै एक्सपर्ट हुनुहुन्थ्यो, उहाँहरूले मजाले गरि नै हाल्नुहुन्थ्यो नि। तर हामीले सँगसँगै यसलाई चाहिँ हामीले आम मान्छेले बुझ्ने भाषामा, आम मान्छेलाई जोड्न सक्ने हिसाबले चाहिँ हामीले विविध क्षेत्रमा आबद्ध मान्छे, पोलिटिकल क्षेत्रमा आबद्ध मान्छे, पोलिटिसियनहरूलाई ल्यायौँ। सबैभन्दा बढी त स्पोर्ट्स हाबी नै भइहाल्यो, त्यो क्षेत्रको मान्छेहरू ल्यायौँ, कलाको क्षेत्रको मान्छेलाई ल्यायौँ होइन। अनि विभिन्न सरकारी सेवामा आबद्ध भइसकेका रिटायर्ड अफिसरहरूलाई ल्यायौँ। यही नै सुन्दर होइन त, जसले चाहिँ विभिन्न पर्सपेक्टिभबाट कुराहरू राख्नुभयो। हामीले ब्याङ्करलाई ल्यायौँ जो चाहिँ आर्थिक क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो पर्सपेक्टिभबाट एनालाइसिस गर्नुभयो। तर इन्ट्रेस्टिङ कुरा के छ दाइ भने जो हाम्रोमा गेस्ट आउनुभयो उहाँहरू फुटबल प्रेमी हुनुहुन्थ्यो, उहाँले फुटबल हेर्नुहुन्थ्यो। हजुरलाई थाहा छ कति अति धेरै हाम्रो होस्ट गेस्ट हुनुहुन्थ्यो, उहाँहरू चाहिँ रातभरि बसेर अहिले पनि फुटबल हेर्नुहुन्थ्यो। 1986बाट फुटबल हेरेको मान्छे हुनुहुन्थ्यो।
कोही 1990sबाट हेरेको हुनुहुन्थ्यो होइन?
हो, एकदम इन्ट्रेस्टिङ थियो। हो, एकदमै। म पनि छक्कै परेँ कि वर्ल्ड कप चाहिँ नबुझ्ने कोही रहेनछ। हेर्नुहोस् त, वर्ल्ड कप त यस्तो एउटा फेस्टिभल रहेछ होइन, जहाँ चाहिँ सबै वर्ग क्षेत्रले चाहिँ इन्जोय गर्ने रहेछ, बुझ्ने रहेछ। हामी कहाँ आउने सबैले चाहिँ त्यो फुटबल चाहिँ बुझेको छ, त्यो चाहिँ गजब लाग्यो। र मेरो विचारमा त्यो हाम्रो यो प्रयास चाहिँ सक्सेसै भयो भन्ने मान्नुपर्छ है।
मलाई पनि म्यासिभ सक्सेस भयो जस्तो लाग्छ। हामीले विविध क्षेत्रका मान्छेहरूलाई जोड्ने प्रयास गऱ्यौँ, महिला पुरुष सबै भनौँ न, हामीले समावेशी बनाउने प्रयास गऱ्यौँ। जेनजी पुस्तादेखि लिएर माथिको मिलेनियल पुस्तासम्मलाई जोड्ने प्रयास गऱ्यौँ। I think हाम्रो सफलता नै हुनुपर्छ दाइ।
सही हो, सही हो। अब यहाँनिर हामीले thank you भन्नुपर्ने अर्को एउटा पक्ष छ, एकदमै इम्पोर्टेन्ट, स्पोन्सर्स।
ओके, एक्ज्याक्टली, जसको साथ समर्थन बिना हाम्रो यो कार्यक्रम 42 दिनसम्म निरन्तरता पाउन सायद मुस्किल हुन्थ्यो।
र मैले चाहिँ, मलाई त कण्ठै भइसक्यो होइन, म पटक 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 मैले भन्नुपर्ने भावनाले फेरि एकचोटि दोहोऱ्याउनुपर्छ हामीले। रेड बुल होइन,
जो टाइटल स्पोन्सर हुनुहुन्छ Red Bull,
Red Bull title sponsor भइहाल्यो, डिपल होइन, त्यसपछि अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC, Honda, उहाँहरूको साथ नभए पनि हामीले यति मजाले स्मुथली प्रोग्राम चलाउन सक्दैन थियो होला। Thank you very much भन्न चाहन्छु म पनि।
पक्कै पनि दाइ। अन्तिममा एउटा कुरा याद गर्नुभयो, हामीले एउटा कुरा भुलिरहेका छौँ, प्रेडिक्ट एन्ड विनको कुरा।
ओके।
प्रेडिक्ट एन्ड विनमा सहभागी जो हुनुभयो उहाँहरूलाई त thank you so much भन्नै पर्छ है दाइ। यत्रो अवधिभर 39वटा म्याचको प्रेडिक्सनमा लगातार ठुलो सङ्ख्यामा, सङ्ख्यामा, हजारौँको सङ्ख्यामा दाइ, हरेक म्याचमा हजारौँको सङ्ख्यामा आयो।
हजारौँको सङ्ख्या गजब आयो है।
त्यसमध्येबाट थोरैले मिलाउनुहुन्थ्यो र यसमा चाहिँ अलिकति क्लियर पार्नुपर्ने के पनि छ भने, कतिपयले प्रेडिक्ट एन्ड विनमा सहभागी भइसकेपछि विजेता चाहिँ कसरी छानिन्छ त, तिमीहरू आफ्नै मान्छे पो छान्छौ कि भनेर संशय व्यक्त गरेको पाइएँ। यसमा चाहिँ सबैभन्दा व्यवस्थित सायद हाम्रो बाह्रखरीको छ जस्तो लाग्छ, अरू पनि व्यवस्थित होला, तीमध्येबाट हाम्रो छ होला जस्तो लाग्छ। उहाँहरूले हाम्रो स्पोर्ट्स.बाह्रखरी.com मा गएर प्रेडिक्ट एन्ड विनमा सहभागी हुनुहुन्छ, आफ्नो नाम लेख्नुहुन्छ र नम्बर छोड्नुहुन्छ। त्यो हाम्रो एउटा सिस्टममा गएर उहाँहरूको डेटा बस्छ र त्यसबाट ऱ्यान्डमली हामीलाई हाम्रो सिस्टमले एकजनालाई विनर बनाउँछ। भनेपछि यसमा त हाम्रो हस्तक्षेप हुने कुरै थिएन। तर हाम्रो अर्को शर्त के छ भने, शर्तहरू लागू हुनेछन् भन्नुको अर्थ चाहिँ हाम्रो अफिसमा आबद्ध वा अफिसमा आबद्ध मान्छेहरूलाई चाहिँ त्यहाँ हामी समावेश गराउँदैनौँ।
हो, हो।
यो पनि स्पष्ट
मैले हिजो स्पेनको 1-0 मिलाएको थिएँ मैले। ओके, त्यो चाहिँ मैले देखेको एउटा मात्र हो कि त्यो फ्रान्स र इङ्ल्यान्डको 6-4 चाहिँ कसैले मिलाउन सक्दैन जस्तो लाग्यो मलाई, होइन?
इन्ट्रेस्टिङ पार्ट हो, त्यसमा एकदमै धेरैको सहभागिता थियो, हजारौँको सहभागिता थियो होइन, तर कसैले पनि मिलाएन। त्यो रेयर मध्येको एउटा रेयरेस्टमा पर्थ्यो कि त्यो चाहिँ।
ओके, सो जति पनि प्रेडिक्ट एन्ड विनमा सहभागी हुनुहुन्छ, तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद हाम्रो तर्फबाट, होइन? हाम्रो आगामी यस्तै कार्यक्रममा पनि सहभागी भइदिनु होला भन्न चाहन्छु म चाहिँ।
अब हिजोको कुरा गरौँ न त, हिजो मिल्यो होला कि मिलेन होला त प्रेडिक्ट एन्ड विनमा?
मेरो विचारमा हिजो थुप्रैले मिलायो होला, किनकि टाइट म्याच हुन्छ भनेर अनुमान गरिएको थियो, होइन? र चाहिँ 1-0 भनेको चाहिँ अधिकांशले चाहिँ राख्ने अनुमान जस्तो लाग्छ मलाई, तर त्यो चाहिँ मैले हेरेको छु नि, कतिले मिलायो।
त्यो नाम म कहाँ प्राप्त भइसकेको छ, त्यो नामको आज यसैबाट
ओके, ओके, एनाउन्स गरौँ न, होइन?
एक्ज्याक्टली। स्पेन भर्सेस अर्जेन्टिनाको म्याच प्रेडिक्ट गर्नेहरू मध्येबाट र गरेर पनि स्कोर मिलाउनेहरू मध्येबाट एकजना को बन्नुभयो त भाग्यशाली? उहाँको नाम रहेको छ पुष्कर खड्का।
ओहो, ल पुष्करजीलाई बधाई छ है, बधाई छ, गजब। ल, मेरो विचारमा थुप्रैले मिलायो होला हिजो है।
एक्ज्याक्टली, एकदमै धेरै सङ्ख्या थियो दाइ। अब हाम्रो सिस्टमले पुष्करजीलाई छान्यो, अब हामीले यही नै नाम एनाउन्स गऱ्यौँ।
पुष्करजी हाम्रो अन्तिम विजेतालाई, उहाँलाई विशेष विशेष बधाई छ ल।
पक्कै पनि दाइ। र आम दर्शकलाई, श्रोतालाई यो समयसम्म साथ दिनुभयो, उहाँलाई पनि धन्यवाद भन्नै पर्छ। अन्तिममा
ल, अब ऱ्यापअप गरौँ त अब।
अब ऱ्यापअप गर्नुपर्छ अलिकति 2030को विश्वकपलाई छोएर।
ओके, 2030।
किनकि त्यो भविष्य हो दाइ।
स्पेनले यसपालि ट्रफी बोकेर आफ्नै घर लगेको छ, होइन?
एक्ज्याक्टली।
त घरमै अब 2030को स्पेनमा हुन्छ, पोर्चुगलमा हुन्छ र मोरोक्कोमा, तीनवटा देशले संयुक्त रूपमा आयोजना गरेको छ। र स्पेनले सम्भवतः 2030मा त्यो ट्रफीलाई आफ्नै घरमा राख्नको लागि चाहिँ प्रयास गर्नेछ।
यो खेल किन विशेष छ भने 2030को यो शताब्दी पुगेको खेल हुनेछ दाइ।
हो।
त्यो पनि फिफाले विशेष आयोजना गर्दैछ, त्यहाँ थप तीनवटा देशलाई इन्भल्भ गराउने भनेर डिसिजन भइसकेको रहेछ। हुन्छ दाइ, आजलाई सकौँ होला अब।
सकौँ ल, एकदम। अब फेरि के भन्नु, अब स्पोन्सर सबैलाई धन्यवाद दिइसकेँ, होइन?
अब अर्को हाम्रो यस्तो सायद एनपिएल आउँदैछ, एनएसएलहरू हुँदैछन्, नेपालभित्रका लिगहरू हुँदैछन्, यस्तै हाम्रो वर्ल्ड कपहरू, क्रिकेटका, फुटबलका विभिन्न कपहरू हुँदैछन्, त्यसमा पनि बाह्रखरीको सहभागिता पक्कै पनि अझ स्ट्रङ हुनेछ, किनकि हामीले थाहा पाइसक्यौँ बाह्रखरीलाई धेरै मान्छेले माया गर्नुहुन्छ। अझ हामी स्पोर्ट्समा यस्तै प्रोग्राममा त झन् हामीले राम्रो गरिरहेका छौँ जस्तो लाग्दछ।
ओके।
त्यस्ता इभेन्टहरूमा हामी दर्शकसँग भेट्नेछौँ।
पक्कै पनि।
आजलाई र्‍याप अप गरौँ भाइ अब।
ओके, फाइनल्ली अब हामी सबै पक्षलाई हामीले thank you भनिसक्यौँ, होइन? फेरि एकपटक अन्तिम समयमा यो अन्तिम एपिसोडमा हाम्रा स्पोन्सर, मेन स्पोन्सर रेड bull, त्यसै गरी सपोर्टेड बाइमा अर्घाखाँची सिमेन्ट, डिपल, करेन्ट नुडल्स, KFC र होन्डालाई thank you भन्दै हाम्रो यो विश्वकपको, यो फिफा विश्वकप 2026लाई हामी यहीँ अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार।